देख्दाखेरि मलाई उहाँप्रति गर्व लाग्छ। वास्तवमै भन्नुपर्दा उहाँको एउटा भिजन, उहाँ हङकङमा बस्दाखेरि उहाँले हङकङको एउटा बिग बुद्धको भिजन लिएर यहाँ धरानमा पनि आउनु भएर आज बिग बुद्धको कन्सेप्टलाई धरानको यो छोटि मोरङ धरान 4मा उहाँले स्थापना गर्न सफल हुनुभएको छ। यहाँ मूर्ति राखेको छ, यो सूर्योदय बुद्ध विहार बनेको छ। तर यो कसरी बन्यो होला, यसको पछाडि कस्तो मेहनत छ, कस्तो पसिना छ भनेर यहाँले सोच्नुहुँदा पक्कै पनि तपाईँहरूले प्रदीप थापाको अनुहार झलझली आँखामा देख्नुहुन्छ होला।
नमस्कार, को बोल्नुभयो? ए ज्यू ज्यू दिदी, ज्यू।
उहाँले धेरै दुःख गर्नुभएको छ। उहाँको खुट्टा भाँचिँदा पनि खुट्टा लङ्गडाइ लङ्गडाइ खर्च्याङ खर्च्याङ गर्दै पनि उहाँ आउनुभएको छ, रात दिन खट्नु भएको छ।
14 होला होइन नारी अन्तर्राष्ट्रिय दिवस?
हङकङदेखि आउँदामा कस्तो अनुहार हुनुहुन्थ्यो र यहाँ खट्दा खट्दा उहाँको अनुहार कस्तो भएको छ यो हामीले
नारी श्रमिक महिला नारी दिवस
8 मार्च
देखिरहेछौँ।
108 मार्च 114,
उहाँको यस अथक मेहनत प्रयासले आज
114 होला हौ, मलाई पनि याद भएन।
114 जस्तो लाग्छ दी।
धरानवासीले बिग बुद्ध जस्तो हाम्रो धरानमा पाएका छौँ।
एकपल्ट हेर्नु न त्यो उसमा, भोलि हाम्रो त नगरपालिकामा निस्किन्छ कि 114 नै हो।
सूर्योदय बुद्ध विहार जस्तो यहाँ स्थापना भएको छ। यो भूमिलाई उहाँले पुण्य भूमिमा परिणत गर्नुभएको छ।
एकपल्ट सरितालाई, इन्द्रलाई
उहाँको लागि सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले साधुकार गरिदिनु होला।
हजुर, 14 होला,
हार्दिक अनुरोध गर्दछु।
14 हो।
साधु साधु साधु। र उहाँको यस मेहनतमा हामी धरानवासीहरूले पनि सहभागिता पक्कै पनि जनाएका छौँ।
मलवासी महिला समूह।
हामी सबैले जस्तो जस्तो सक्छौँ, जे जे सक्छौँ र आफ्नो ठाउँबाट जसरी सक्छौँ सहयोग गरी पनि रहेका छौँ र आगामी दिनमा पनि हामी यो सहयोगलाई अझ बलियो तरिकाबाट अगाडि अग्रसर गरेर लानेछौँ भन्ने पनि हामी यहाँबाट हामी सबैले यहाँ आज यो मनसाय राखौँ। हाम्रा अध्यक्ष प्रदीप थापामाथि हामी सबैको अनुग्रह, सबैको मैत्री भावले उहाँलाई यो बिग बुद्ध बनाउन अझै बल टेवा मिलोस् भनेर हामी सबैले उहाँप्रति मैत्री कामना पनि राखौँ भन्न चाहन्छौँ। वास्तवमै भन्नुपर्दा मलाई कस्तो लाग्छ भने आज प्रदीप थापाजीको सट्टामा अरू भएको भए के यहाँसम्म यो आइपुग्थ्यो होला र यो कामलाई यति अन्जाम दिनु सक्थ्यो होला र भन्ने प्रश्न मेरो मनमा उठिरहेको छ। तर नसक्ने त होइन, गऱ्यो भने सकिने रहेछ भन्ने कुरा पनि हाम्रा अध्यक्ष प्रदीप थापाज्यूले यहाँ प्रष्ट प्रमाणित गरिदिनु भएको पनि हामी सबैले देखिरहेछौँ। र भर्खरै हाम्रो यस बुद्ध प्रतिमामा दीप प्रज्वलन गरिदिई धूप बालेर पूजा सम्पन्न गरिदिइसक्नु भएको छ। र अब भने हाम्रो यो हातको मूर्ति र बुद्धको प्रतिमा चाहिँ अनावरण गरिदिनु हुनका लागि म प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई साधुकार पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साधु साधु। मोमबत्ती एकदम भरिदिनु होला यो अवसरमा।
कस्तो दामी।